अनुदान कटौती र बक्यौता भुक्तानीको माग गर्दै यति बेला उखु किसानहरू काठमाडौँको माइतीघर मण्डलामा धरनामा छन्। 3 दिन बितिसक्दा पनि सरकारले उखु किसानको धरना देखेको नदेखे छ। तर यही मौकामा प्रतिपक्षमा रहेका नेताहरूको भने मंगलबार माइतीघर मण्डलामा लर्को लागेको छ। पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले माइतीघर पुगेर उखु किसानका मागमा समर्थन जनाए। नेपाल समाजवादी नयाँ शक्ति पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले किसानलाई दिने भनिएको अनुदान घटाएको तथा त्यही पैसा समेत समयमा नदिएर ठगी गरेको आरोप लगाए। उनले आन्दोलनरत किसानलाई आफ्ना जायज मागमा अडिग हुन पनि आग्रह गरे।
70 रुपियाँ भने ठुलो कुरै होइन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरी यसरी मिल्छ, यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ होइन। उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबार, म पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यहाँबाट आक्क दिक्क भएर जनताकै बिचमा बस्ने मान्छे म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुराम भट्टराई बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनतालाई बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ।
बजेट अभाव देखाउँदै सरकारले किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँ भन्दा आधा घटाएर 35मा झार्ने निर्णय गरेपछि उखु किसान आन्दोलित भएका हुन्। त्यो पनि लामो समयदेखि बक्यौता भुक्तानी हुन नसकेपछि किसान मर्कामा छन्। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि उखु किसानका मागमा समर्थन जनाउन मंगलबार माइतीघर मण्डला पुगे। केही बेर किसानसँगै धरनामा बसेका एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालले उखु किसानका माग जायज भएको भन्दै सधैँ हातेमालो गर्न तयार रहेको बताए। उनले उखु किसानको आन्दोलन निजी स्वार्थका लागि नभएको र देशको अर्थतन्त्रका लागि पनि आवश्यक रहेको जिकिर गरे।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट संसदमा पनि हामीले विषय उठाएका छौँ। यहाँ पनि तपाईँहरू सँगसँगै यस प्राङ्गणमा आएर तपाईँहरूको मनोबल उठाउनका लागि बात त बुझै छैन सब कोही, अपने सबके मनोबल बढ़ावे के लेल, मनोबल के बुलंद करे के लेल जायज मांग में अपने सब अगाडि बढ़ रहल छी। ये संदेश देवे के लेल हम यहाँ अपने सबके बीच में उपस्थित भेल छी। त्यसो हुनाले तपाईँहरूको यो आन्दोलन निजी स्वार्थको लागि होइन, देशको अर्थतन्त्रको निम्ति पनि जरुरी छ। उखुको उत्पादन भएन भने के हुन्छ देशको हालत? त्यत्रो नदी किनारहरूमा, त्यत्रो बालुवै बालुवा भएका ठाउँहरूमा, विशाल ठाउँहरूमा उखु उत्पादन गरिएन भने के हुन्छ?
वार्ताका लागि समेत नबोलाउँदा काठमाडौँमा आन्दोलन जारी राखेका मधेस प्रदेशसहित देशभरका उखु किसान आक्रोशित भएका छन्। सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान र बक्यौता रकम भुक्तानी पाउनुपर्ने उनीहरूको माग छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि किसानका मागमा ऐक्यबद्धता जनाउँदै तत्काल माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराए।
म भन्न चाहन्छु कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने तपाईहरूले यसरी राजधानीमा सिंहदरबारको अगाडि आएर पाइरहेको अनुदान हाम्रो काटियो, अनुदानको वृद्धि पहिला जस्तै गरी होस् र भुक्तानी पाइयोस् भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ।
जुनसुकै उत्पादनको मूल्य उत्पादकले निर्धारण गर्छ, तर किसानले भने आफ्ना उत्पादनको मूल्यका लागि सरकारको मुख ताक्नुपर्ने बाध्यता छ। त्यो पनि सरकारले समयमा तोक्दैन। बोटमै उखु सुक्ने भएपछि कौडीका भाउमा बेच्न बाध्य पारेर सरकारले मूल्य तोक्ने गर्छ। त्यसमा पनि सम्बन्धित किसानको सहभागिता बिना नै मूल्य तोकिँदै आएको छ। उखु उत्पादक महासंघको नेतृत्वमा किसानहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकारले पहिलेको जस्तै प्रति क्विन्टल 70 रुपैयाँकै दरले अनुदान दिनुपर्ने उनीहरूको माग छ। सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र नवलपरासीका किसानहरू धरना एवं प्रदर्शनमा सहभागी छन्।